Welcome to Love Tips in Nepali. साथीहरू, आज म तपाईहरूलाई केटी पट्याउनको लागि प्रयोग गरिने 3 झुटको बारे बताउनेछु, जसलाई तपाईँ साँचो मान्नुहुन्छ तर यो साँचो कदापि होइन। र मलाई कहीँ न कहीँ यस्तो लाग्छ कि तपाईसँग अहिलेसम्म केटी नपट्टिनुको कारण र तपाईँ सिङ्गल हुनुको कारण यही 3 झुट जिम्मेवार छन्, जसलाई तपाईँ साँचो मानेर आजसम्म फलो गरिराख्नु भएको छ। साथी, तपाईँ पनि आफूले मन पराएकी केटी पट्याउन चाहनुहुन्छ भने यो भिडियोलाई थोरै पनि स्किप नगरी पुरा हेर्नुहोला। र साथी, भिडियो हेरिसकेपछि भिडियो मन नपरे सिधा डिसलाइक गरेर जानुहोला। र यदि तपाईलाई भिडियो मन पर्यो र यो भिडियो सही कामको छ भन्ने जस्तो लाग्यो भने एक लाइक र एक कमेन्ट जरुर गर्नुहोला, किनकि तपाईको एक लाइक र एक कमेन्टले मेरो पावर दुई गुणा बढ्नेछ र अर्को पटक योभन्दा अझै मजेदार भिडियो बनाएर तपाईहरू माझ ल्याउन सक्नेछु। साथीहरू, अब सुरु गरौँ आजको भिडियो। साथी, आजका टिप्सहरू पनि म सदा जस्तै गरी नम्बर बाई राख्नेछु, ध्यान दिएर सुन्नुहोला र भिडियो हेर्नुहोला। साथी, नम्बर 1 मा छ I love you भन्न हतार गर्नु। साथी, आजभोलि यो 1 4 3 I love you भन्ने शब्द निकै सस्तो भइसकेको छ। कुनै जमाना थियो होला यो शब्दले केटी पट्याउन सक्थ्यो, तर आजभोलि यो शब्दलाई दुनियाँमा 80% झुट्टा मान्छेहरूले प्रयोग गर्दछन् र 20% मात्र सच्चा मान्छेहरूले प्रयोग दिलबाट गर्न खोज्छन्, जो तपाईँ जस्ता सिधा बोल्न सक्दैनन् तर बोल्ने कोसिस गर्छन् र मनमा यही भरम बोकेर हिँड्छन् कि यो शब्द मन परेकी केटीलाई भन्न सके भने ऊ मेरी हुन्छ। साथी, तपाईलाई राम्रोसँग थाहा होला नि, जित सधैँ बहुमतकै हुन्छ। त्यसैले आजभोलि यो दुनियाँमा अब यो I love you शब्द नै झुट बनेको छ दुनियाँको नजरमा, किनकि यो शब्दको प्रयोग गरेर झुट्टा मान्छेहरूले यो शब्दलाई नै झुटो बनाइदिएका छन्। त्यसैले आजभोलि सजिलैसँग कुनै पनि केटीले यो शब्दलाई विश्वास गर्न डराउँछन् र गर्दा पनि गर्दैनन्। र साथी, तपाईलाई लाग्छ कि I love you बोल्दैमा केटी पट्टिन्छे, तपाई बिल्कुल गलत हुनुहुन्छ, किनकि I love you प्रेम सम्बन्ध गाँसिसकेपछि बोलिने कुरा हो, प्रेमलाई मजबुत बनाउनुको लागि, बसाल्नको लागि होइन। I love you भन्दैमा केटीको मनमा तपाईप्रति कुनै फिलिङ्स आउँदैन, किनकि फिलिङ्स आउन तपाईले पहिले उसको मन जित्न केही गर्नु पर्दछ। त्यसैले तपाई केटी पट्याउनको लागि यो शब्दको प्रयोग तब मात्र गर्नुहोस् कि केटीको मनमा तपाईप्रति केही प्रेमको फिलिङ आउने काम गरेर उसको दिलमा यो महसुस होस् कि तपाई उसलाई प्रेम गर्नुहुन्छ र तपाई उसलाई चाहन लाग्नु भएको छ। साथी, सेकेन्ड नम्बरमा छ केटी पट्याउनको लागि ट्यालेन्ट हुनुपर्छ भन्ने सोच्नु। साथी, केटी पट्याउनको लागि ट्यालेन्ट हुनुपर्दछ भन्ने कुरालाई तपाई जुन आजसम्म साँचो मानेर फलो गर्दै हुनुहुन्छ र तपाई पनि आजसम्म यही कुरालाई विश्वास गर्दै बस्नुभएको होला र यो कुरालाई साँचो मानेर एक दुई पटक केटी पट्याउने कोसिस गर्दा केटी पट्टिन र आफूलाई दोष दिएर झन् चिन्ता गर्न थाल्नुभयो र हार मानेर भन्नुभयो कि म भित्र कुनै ट्यालेन्ट नै छैन, त्यसैले मसँग कुनै केटी पट्टिन्न। साथी, यदि तपाई यस्तो सोच्नुहुन्छ भने तपाई बिल्कुल गलत हुनुहुन्छ। आजैबाट यो झुटलाई पनि सच मान्न छोडिदिनुहोस् र मेरो कुरालाई अलि ध्यान दिएर सुन्नुहोस्। साथी, केटी पट्याउनको लागि ट्यालेन्ट भएर हुँदैन, कन्फिडेन्ट हुनु पर्दछ र मनमा एक प्रकारको जिद्दीपन हुनु जरुरी छ र एक दुई कोसिसमै हार खाएर पछाडि हट्नु हुँदैन। र एक तरिकाबाट कोसिस गर्दा सफल हुनु भएन भने अर्को तरिकाबाट अर्को कोसिस गर्नु पर्दछ। र जबसम्म केटी पट्टिँदैन, केटीको मनमा तपाईप्रति थोरै फिलिङ्स आउँदैन, तपाईको प्रेमलाई साँचो मान्दिने, तबसम्म तपाई हार नमानी लगातार नयाँ नयाँ तरिकाबाट केटीलाई पट्याउन कोसिस गर्दै जानु पर्दछ। किनकि साथी, केटीहरू पट्टिने भए पनि सुरुमा भाउ खानु उनीहरूको नेचर हो। त्यसैले सुरुमा केटीहरूले नाइ हुँदैन भनी भनेर तपाई हार कदापि नमान्नुहोला।
तपाईसँग केटी जरुर पट्टिनेछ। र साथी, यदि तपाईँ केटी पट्याउन चाहनुहुन्छ भने ट्यालेन्टमा भन्दा आफ्नो कन्फिडेन्टमा बढी जोड दिनुहोला। हो, ट्यालेन्ट पनि थोरै हुनु जरुरी हुन्छ, तर कुनै ट्यालेन्ट बिना केटी पट्याउनै सकिन्न भन्ने चाहिँ कदापि होइन। र साथी, थर्ड नम्बरमा छ माया मनदेखि गरिन्छ भन्ने ठुलो भ्रम मनमा पालेर बस्नु। साथी, तेस्रो महाझुट जुन तपाईँ माया प्रेमको सच्चा भक्त बनेर जप्दै हुनुहुन्छ कि प्रेम मनबाट हुन्छ। साथी, आजभोलि म हर फेसबुक स्ट्याटस, हर शायरको शायरीमा देख्ने गर्दछु कि प्रेम एउटा मनको वासना हो, प्रेमको घर मन हो, साँचो मनले प्रेम गर्नु पर्दछ। मैले उसलाई मनदेखि माया गर्थे, ऊ मलाई छोडेर गई। अझ आजभोलिका फिल्मका लभ स्टोरीहरूमा त यसलाई यति बढावा दिन थालेका छन् कि साथी, यदि प्रेम मनले हुन्छ र केटी मनले पट्टिन्छ भने के दिमाग चाहिँ चुतिया हो? सारा काम दिमागले गर्दछ, तर तपाईँ क्रेडिट मनलाई दिनुहुन्छ। साथी, प्रेम हुन, केटी पट्याउन, केटीको मन जित्न र केटीको प्रेम पाउन, यो सारा खेलमा भूमिका खेल्नु पर्दछ दिमागले। दिलको काम हो बस धड्किन, तर तपाईहरू खालि दिल दिल भन्दै यसलाई यति बढावा दिएर माथि पुर्याइदिनु भयो। घरिघरि त तपाईको दिमागले पनि रिसाएर सोध्छ होला र भन्छ होला, अरे साले सारा काम म गर्छु, तर त क्रेडिट यो नाथे दिललाई दिन्छस्। कतिपयले त भनेको पनि सुन्छु कि मेरो दिल म उसलाई दिएछु। अरे साले पागल प्रेमी, तेरो दिल उसलाई दिइस् भने त के इन्जिनले चल्दैछस्? हट पागल। ए मेरा प्रिय साथीहरू, तपाईहरू मेरा निकै प्रिय हुनुहुन्छ। त्यसैले आज म तपाईहरूलाई यो सबभन्दा ठुलो झुटलाई, भ्रमलाई तपाईको दिमागबाट हटाउन यो भन्दैछु कि साथी, प्रेम गर्नु, केटी पट्याउनु, केटीलाई कसरी आफूतिर आकर्षित गर्ने भनेर हरेक तरिका अपनाएर केटीलाई मनाउनु, यो सबै काम दिमागको हो, दिलको होइन। त्यसैले तपाईँ पनि आजैबाट अब केटी पट्याउनुको लागि दिमाग राम्रोसँग चलाउने गर्नुहोस्। खालि दिल दिल भन्दै देवदास बनेर सधैँ एक्लै जिन्दगी हुन्छ या दिमाग चलाएर केटी पट्याउनुहुन्छ, म त्यो तपाईमा छोड्छु। जे भन्नु थियो मैले भनिसके। साथी, एउटा कुरा भनौँ, तपाईँ आजसम्म सिङ्गल हुनुको कारण यही हो, दिमाग नचलाउनु। अब एकपटक दिल होइन, दिमाग चलाएर हेर्नुहोस्, आजसम्म सिङ्गल हुनुको समस्या हल हुनेछ। साथी, आजको भिडियो आशा छ सबैलाई मन पर्नेछ। र साथी, यस्तै यस्तै टिप्सको लागि यस च्यानललाई सब्सक्राइब गरेर बेल बटन दबाउन नभुल्नुहोला। र साथी, तपाईले हामीलाई फेसबुकमा पनि फलो गर्न सक्नुहुनेछ। फेसबुकमा गएर लभ टिप्स इन नेपाली भन्ने पेजलाई सर्च गरेर तपाई उक्त पेजमा लाइक गरेर हामीलाई फलो गर्न सक्नुहुनेछ र समस्याहरू उक्त पेजको म्यासेजमा राख्न सक्नुहुनेछ। सिधा म तपाईलाई उक्त पेजबाट तपाईको समस्याको लागि बेटर हुने टिप्सहरू बताइदिनेछु। सकेसम्म सबैलाई म म्यासेज रिप्लाई गर्ने कोसिस गर्दछु। भन्दै अहिलेको लागि छिट्टै अर्को मजेदार भिडियो लिएर आउने बाचा गर्दै बिदा हुन्छु। Bye, love you all.